जाने माथि होला दर्शन गरौँला। पनि माताको सारा संसार माताको, हामी पनि माताको, सारा संसार माताको, हामी पनि माताको। झरौला हिउँदो झरौला, पाथीभरा माताको दर्शन गरौँला। सक्यो
दर्शन गरौँला, पाथीभरा माताको दर्शन गरौँला।
पाथीभरा मन्दिर गेटैनिर गणेशको मूर्ति, शिव पार्वती र जय पाथीभरा जय जय।
ज्वलाय ज्वलाय ज्वला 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 प्रचर प्रचर ज्वलहम समलम छपट।
चिया बगानमा हामी रमाइरहेको। ल चिया बगानमा। अर्जुनधारा जलेश्वर धाम पूर्वको पशुपतिनाथको थोरै अंशहरू यहाँ समावेश गरेको छु। 64 महादेवको शिवलिङ्ग तथा भोलेनाथको मन्दिर, पाथीभरा माताको मन्दिर परिसरमा वरिपरिको दृश्यहरू। पाथीभरा माताको मूर्ति, भक्तजनहरू पूजाआजामा तल्लीन छन्।
अपंसर।
यता नि हेर्ने देखिएको हिमालहरू कञ्चनजङ्घा। पाथीभरा मन्दिर परिसरभन्दा अलिकति माथि डाँडोमा रहेका अन्य मन्दिरहरू। यो मन्दिरमा प्राय गरी मान्छेहरू जाँदो रहेनछन्। म यही भिडियो बनाउने अभिलाषाले मात्रै म पुगेको हुँ। मेरा टोलीहरू अरू यहाँ आएनन्। यहाँको दृश्यहरू हेर्नुहोस्।
मन्दिर परिसरभन्दा अलिकति तल यहाँ अर्को एउटा हेर्ने ठाउँ रहेछ। हामी त्यही ठाउँलाई हेरेर एकछिन यहाँ रमायौँ। भोलेनाथको मन्दिर रहेछ, यहाँ पनि हामीले पूजा गऱ्यौँ। मान्छे बोक्नेलाई यहाँ पनि पठाउ भन्दो रहेछन्। पठाउ मानिसको वरिपरि नै हिँडिराख्ने, अशक्त भयो कि बोक्नेले सुविधा छ।
गर्न जाँदैछौँ।
भर्खरको सिक्दै युट्युबर।
अङ्कल चाहिँ रिटर्न हुनुहुँदैछ है।
पनि माताको, सारा संसार माताको, हामी पनि माताको, सारा संसार माताको, हामी पनि माताको।
है लरिभरि है। ल
उँधो झरौला, उँधो झरौला, पाथिभरा माताको दर्शन गरौँला।
दर्शन गरौँला,
पाथिभरा माताको दर्शन गरौँला।
कहाँबाट आउनु हजुर? कति बजी हिँड्नुभयो?
जाने माथि होला, मातालाई दर्शन गरौँला।
यो पैसा अब 20 रुपियाँ साटेर 18।
मन्दिर गएर आउँदै कोही जाँदै, हामी चाहिँ नि बिहानै गएको कारणले बिहान अँध्यारोमा यो दृश्य खिच्न सकिएन, अहिले उज्यालोमा चाहिँ नि खिचेको।
विश्राम स्थल धर्मात्माहरूले पानी पर्दा यात्रीहरूलाई बस्नको लागि व्यवस्था गरिदिएको ठाउँ ठाउँमा। वन्यजन्तु सम्बन्धी जानकारी सूचना।
नबनाउनु बुढो माथि
त्यो छुट्टै तपाईँले अर्कै नयाँ बनाउनु नि त्यो
फोटो है।
अग्लो भएर गइसक्यो होला भनेर त आउँदै पो रहेछ।
पाथिभरा यात्रामा जाँदा ठुलो फेदीनिर कान्छी पाथिभरा, ठुलो फेदीबाट अर्को एक घन्टा चान्चुन हिँडिसकेपछि लगभग आधी जस्तोमा माइली पाथिभरा, त्यही माइली पाथिभराको दृश्यहरू यहाँ देखाइराखेको छ। यो पाथिभरासम्म आएर पूजाआजा गरेपछि पनि अशक्तहरू हिँड्न नसक्नेहरूलाई यहीँबाट पूजा गरेर फर्किने परम्परा पनि रहेछ। तर हामी भने माथि ठुलो पाथिभरासम्म गएका छौँ। पाथिभरा माईको आकर्षण लाग्दो गेट, भेडा गोठालो, गोठालोको भेडा हरायो, पिर पर्यो, अनेक सोच्यो, राति सुत्यो। राति सुतेको बेलामा पाथिभरा माताबाट सपना भयो। त्यही सपना भएपछि भोलिपल्ट बिहान पाथिभरा माताको स्थापना गरी पूजाआजा गर्यो।
र भेडा हेर्दाखेरि सकुशल रूपमा आफ्नो भेडा पायो। कथा यही नै हो पाथीभरा माताको। जय पाथीभरा माता जय। औरी गाईको याकलाई पनि देख्न पाइयो। कान्छी पाथीभरा भन्दो रहेछन्। यहीँदेखि पूजा आज सुरु हुँदै जाने रहेछ। धेरै हिँडेपछि बल्ल तल्ल माथिल्लो फेदीमा हामी आइपुग्यौँ। यो माथिल्लो फेदीमा आइपुगेपछि मन अलि रमायो, बस्तीहरू आयो। अब माथिल्लो फेदीबाट पुनः फेरि हामी तलतिर लाग्यौँ। तल्लो फेदीको काफल डाँडामा पुगेपछि हामीले गाडी पाउनेछौँ। त्यहाँसम्म हिँड्नको लागि हामीलाई कष्टै छ। दृश्यहरू आफै बोल्छन् भने जसरी अन्तिममा पाथीभरा माईको दृश्यहरू डाँडो हेर्दै काफल डाँडो बस पार्कतिर हामी लागेका छौँ। यो दृश्य काफल डाँडाको बस पार्क, बस स्टेसन भनौँ अथवा माइक्रो स्टेसनको हो। काफल डाँडोबाट माइक्रो चढेर हामी बस पार्कतिर लाग्यौँ। बस पार्कबाट हामी फेरि यात्रामा सहभागी हुन्छौँ। पाथीभरा माईबाट हामी दिनभरिको यात्रापछि यस ठाउँमा बास बस्यौँ। बिहानको समय सूर्य उदाउँदाखेरि नै हामी इलामको माईपोखरी वरिपरिको दृश्यहरू, बिहानको समय रमाइलो दृश्यहरू हेर्दै बिहानको खाना हामी आफैले पकाएर एउटा होटलमा खाँदै
इलामको माईपोखरीबाट देखेको दृश्यहरू।
इलाम माईपोखरीबाट उक्लिँदाखेरि देखेका दृश्यहरू साह्रै रमाइला दृश्यहरू छन्। प्राकृतिक दृश्यहरू। धार्मिक यात्रामा जाँदा धर्मको कुरा आफ्नो ठाउँमा छ। घुमघाम, पर्यटन, आन्तरिक सबै कुरालाई हेर्दाखेरि मन रमाउने आनन्द लाग्यो। अब चिया बगानका दृश्यहरू त्यत्तिकै मनमोहक छन्। इलाम
धार्मिक यात्रा गर्नलाई
यात्रामा देखिएका दृश्यहरू मन रमाउने प्राकृतिक रूपका दृश्यहरू, सूर्योदय नगरपालिकाका वरिपरिका दृश्यहरू, बिहानको घाम सर्लक्क यहाँबाट सूर्य उदाएको देखिने भएर होला यस स्थानको नाउँ नै सूर्योदय नगरपालिका राखेको रहेछ। सूर्योदय नगरपालिकाको कार्यालय भवन।
इलाम बजार।
जानको लागि इलाम बजारमा चियाको गिलास र चियाको बोट सहितको तस्बिर।
बजार, पिकल, इलामको पिकल बजार। हरियाली दृश्य, मनमोहक रूपमा मन आनन्द बनाउने दृश्यहरू छन्। दृश्यहरू आफै बोल्छन् भने झैँ कति राम्रो दृश्यहरू, मन रमाउने। यात्राको क्रममा इलामको सेल्फी डाँडो चिया बगानमा हामी यति बेला आइपुगेका छौँ। यस चिया बगानमा आफूलाई मन परेका ड्रेसहरू सस्तो मूल्यमा भाडामा लगाउन पाइँदो रहेछ। त्यही भाडामा पाइने लुगाहरूलाई लगाएर हामीले पनि यात्रालाई रमाइलो गराउने प्रयास गरेका छौँ। यस चिया बगान सेल्फी डाँडोबाट पर परको दृश्यहरूसम्म देख्न पाइने मन रमाउँदो रहेछ।
दुईटा चाहिँ हटाउँछु।
यो पनि एउटा घुमघामको लागि उपयुक्त स्थान रहेको मैले पाएँ।
ग्रुपमा दिनु नि त्यसलाई।
यसै क्रममा हामी पनि रमाइरहेका छौँ। यस चिया बगानको वरिपरिको दृश्यहरू हेर्दा जताततै यात्रीहरू छरपष्ट रूपमा भएका आफूलाई मन परेका ड्रेसहरूमा सजिएर रमाइराखेको दृश्य हेर्न पाउँदा
इलामको चियाबारी। ल चिया बगानमा। ल भयो।
यस यात्रामा इलाम सेल्फी डाँडोमा घोडा चढ्नेहरूको लागि पनि व्यवस्था गरेको रहेछ। समयअनुसारको आफ्नो रेट धारणा गरेर छ। हामी चाहिँ नि 300 रुपियाँमा थोरै समय चढ्नको लागि घोडा भाडामा लिएर यात्रा गरिरहेका छौँ। हामी बुढाबुढी आफ्नो मनमा लागेको पाएको अवसरलाई सदुपयोग गर्दै यात्रामा रमाइरहेका छौँ। पूर्वको यात्रा गर्दा यस इलामको सेल्फी डाँडोमा यात्रीहरू हामी मात्रै होइन, प्राय गरी सबै यात्री बसहरूको यहाँ एकछिन रोकेर इलाम बजार अथवा यो सेल्फी डाँडोको अवलोकन गर्ने चलन सबैको रहेछ। त्यही अनुरूप हामीले पनि गऱ्यौँ। घोडा चढीको यात्रा सकेपछि ड्रेसहरू बुझाउनलाई हामी भाडामा लिएको कक्षतिर प्रस्थान गरिराखेका छौँ। सहभागी साथीहरू सामूहिक फोटो खिचाउने क्रममा।
सहभागी साथीहरूको घोडाचढी दृश्यहरू, साथीहरू पनि रमाइराख्नु भएको छ। घोडाचढीको यात्रा गरिसकेपछि हामी पुनः फेरि चिया बगानतर्फ लाग्यौँ। चिया बगानको दृश्यहरू फेरि लोभ लाग्दो नै छ। पुरा फिल्मको सुटिङ गरेको जस्तो सबै बुटै पछि मान्छेहरू आफ्नो तालमा रमाइराखेका छन्।
चियाबारीमा हो
चियाबारीमा हो चियाबारीमा,
चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
चियाबारीमा, चियाबारीमा, चियाबारीमा।
हामी मात्रै होइन, हामीसित गएका सहभागी साथीहरू पनि यस बगानमा रमाएको दृश्यहरू मैले देखेँ।
ल
कति रमाइलो दृश्यहरू छ बगानको। प्रकृतिले पनि एउटा यो वरदान स्वरूप नै दिएको मैले अनुभूति गरेँ। चिया बगानको हेराइपछि अब हामी यात्रालाई निरन्तरता दिनको लागि हिँडेका छौँ। इलामको पाथीभरा जाने मन्दिरको गेट। जय इलामको पाथीभरा। इलाम बजारबाट हामी अब ओह्रालो लाग्दै अर्जुन धारातर्फ अगाडि बढेका छौँ। इलामको पाथीभरा माताको दर्शन गर्नलाई हामीलाई अवसर जुटेन, तर पनि यहाँबाट डाँडोहरू हेर्दै हामी ओर्लिराखेका छौँ।
पाथिभरा देवीको मन्दिरको डाँडो हो यो।
कतिखेर भाग्यछ।
यति बेला अर्जुनधारा नजिक नजिक हामी पुग्दैछौँ। अर्जुनधारा। नमस्कार। पूर्वको पशुपतिनाथ जलेश्वर धाम अर्जुनधारा, यहाँलाई अर्जुनधाराको गेट, स्वागत गेट नै
आएका छौँ हामी।
गेटबाट हामी मन्दिर परिसरभित्र प्रवेश गर्दैछौँ। मन्दिरको वरिपरिको दृश्यहरू। सुरुमै हनुमानको मूर्ति रहेछ, हामीले पूजा गऱ्यौँ। जय हनुमान। मन्दिर परिसरभित्रको दृश्य हेर्ने क्रममा अर्जुन धारा कसरी रहन गयो, अर्जुनले बाण हानेर गाईलाई पानी निकालेको भन्ने किंवदन्ती रहेछ। पाँच पाण्डव वनवासको क्रममा यस ठाउँमा कामदारको रूपमा काम गर्न बसेको, गाई हराएको, गाई खोजेर ल्याउने क्रममा बाटोमा गाईलाई पानी खुवाउनलाई तिर्खा लागेको र त्यही तिर्खा मेटाउनलाई अर्जुनले बाण हानेर पानी निकालेर गाईलाई खुवाएको भन्ने किंवदन्ती रहेछ। अर्जुनधारा। अर्जुनधारा सँगसँगै जलेश्वर धाम यानि कि पूर्वमा रहेका भक्तजनहरू पशुपतिनाथको रूपमा पनि पुज्दो रहेछन्। सर्मी छर्ने औँसी, शिवरात्रि, जति पनि पशुपतिनाथको मेलामा लाग्ने पर्वहरू, चाडहरू छन्, मेला, यी सबैलाई यहाँ पनि मान्ने र गर्ने परम्परा यस भेगका भक्तजनहरूले गर्ने रहेछन्।
अर्जुनधारा।
जय जलेश्वर धाम अर्जुनधारा। अर्जुनधारा जलेश्वर धाममा रहेका दृश्यहरू तथा जलेश्वर महादेवको मन्दिरको वरिपरिको दृश्य। नेपालको पूर्वी भेगमा रहेको यस जलेश्वर धाममा पूर्वका भक्तजनहरू लगायत भारतका दार्जिलिङको, सिक्किम, कालिम्पोङका तीर्थयात्रीहरू समेत यस जलेश्वर धाममा आएर भगवान भोलेनाथसँग आशीर्वाद लिनलाई आउने परम्परा रहेको छ। हामी नेपालीहरू पनि पूर्वको यात्रा गर्दा यस जलेश्वर धाममा नपसी आफ्नो मन चित्त नबुझ्ने भएको हुँदा हामी पनि यस धाममा सहभागी भएका छौँ। जलेश्वर महादेवको मूर्ति। जय जलेश्वर महादेव, जय भोले शङ्कर, जय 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 शम्भो। यज्ञशालाको वरिपरिको दृश्यहरू र मुनतिर विश्राम गर्ने स्थल, मासतिर छानोमा आकर्षण रूपमा महादेवको पार्वतीको शालिग असाध्यै राम्रो लाग्यो यो। जय शिव, जय पार्वती। गौशिला, गाईको शालिग र नवग्रहको मूर्तिहरू, नवै ग्रहको पूजा गर्ने एउटै स्थानमा यहाँ पनि रहेछ। दिन दशा लागेर आफ्नो दशा ग्रह बिग्रेका भक्तजनहरूलाई नवै ग्रहको पूजाआजा गर्ने अवसर यस ठाउँमा पनि मैले देखेँ। जय नवग्रह मन्दिर। सौर्यमण्डल नै यहाँ स्थापित गरेको रहेछ। जय सौर्यमण्डल, जय जय। पूर्वको पाथीभरा जलेश्वर धाम जीवनमा म त पहिलोचोटि आएको हो। पहिलोचोटि आउँदा यस ठाउँमा मन साह्रै रमायो। जय जय जय। पशुपतिनाथको जस्तै यहाँ पनि 64 महादेवहरू स्थापना गरेको रहेछ। यी 64 महादेवहरूप्रति मेरो नमन छ। जय महादेव, जय महादेव। पाथीभरा माताको मन्दिरदेखि इलाम हुँदै यस जलेश्वर धामसम्म हाम्रो यात्रा हेरिदिनु भएकोमा हेरिदिनु हुने सबैमा मेरो तर्फबाट नमस्कार।